नेटवर्क प्रोग्रामिङ सब्जेक्टको सर्टेन इन्फर्मेसन हेर्दैछौँ। अहिलेसम्म हामीले च्याप्टर 5 सकेर च्याप्टर 6मा छौँ। हामी सकेट फर क्लाइन्ट र च्याप्टर 7 को सकेट फर सर्भर यी कुराहरू नै हेरिरहेछौँ। लास्ट लेक्चरमा हामीले टिसिपी सकेट्स भनेर हेरेका थियौँ हैन। टिसिपी सकेट्समा नर्मल्ली हामीले हेरेको भनेको एउटा क्लाइन्ट साइडमा र सर्भर साइडमा क्लाइन्टले कुनै इन्फर्मेसन पठायो भने क्लाइन्ट साइडमा युज हुने क्लासेसहरू के के छ, एउटा सर्भर सकेट भन्ने छ, एउटा सकेट भन्ने छ, दुईटा क्लासहरू युज हुन्छ। सर्भर सकेट सर्भरले युज गर्छ भने सकेट भन्ने क्लास चाहिँ क्लाइन्टले युज गर्छ। नर्मल्ली क्लाइन्टले इन्फर्मेसन पठाउँदा के को आधारमा पठाउँछ त? इन्फर्मेसन पठाउँदा IP address plus port number यी दुईटाको आधारमा पठाउँछ र सकेटको जुन सर्भरमा आएको इन्फर्मेसन चाहिँ सिम्पली पोर्ट नम्बरको आधारमा हामीले पठाउँछौँ। त्यही भएर यसको आधारमा के गर्छौँ, क्लाइन्ट र सर्भरको बिचमा कम्युनिकेसन गर्छ। क्लाइन्टले इनिसिएसन गर्छ, कनेक्सन इस्टाब्लिस गर्छ यो सर्भरको आइपी एड्रेस प्लस सर्भरको पोर्ट नम्बर युज गरेर। अब सर्भरले इन्फर्मेसन एक्सेप्ट गर्छ, के को आधारमा एक्सेप्ट गर्छ त? By using the port number. Port नम्बरको आधारमा उसले एक्सेप्ट गर्छ। ती कुराहरू हामीले लास्ट लेक्चरमा हेरेका थियौँ। आज यसैलाई अलिकति कन्टिन्यू गरौँ। हामी आजको क्लासमा हामी फोकस हुन्छौँ एउटा बोर्डमा सोधेको क्वेसनबाट। बोर्ड एक्जाममा एउटा सोधेको क्वेसन छ, write a Java program to display socket information, address, port, local address or local port. Socket information भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा सकेट भनेको एन्ड पोइन्ट फर कम्युनिकेसन। त्यही भएर क्लाइन्ट र सर्भरको बिचमा हाम्रो कम्युनिकेसन के को माध्यमबाट गर्छ त? आइपी एड्रेस र पोर्ट नम्बर। त्यही भएर आइपी एड्रेस एउटा आइपी एड्रेस हुन्छ, पोर्ट नम्बर हुन्छ र कुनको आधारमा कनेक्सन गर्न खोजिरहेछ, क्लाइन्टले कनेक्ट गर्न खोजिरहेछ, सर्भरले एक्सेप्ट गरिरहेछ। अहिले हामीले चाहिँ के मात्रै सिम्पली एउटा प्रोग्राम के को मात्रै हेर्छौँ त भन्दा क्लाइन्टको हेर्छौँ। क्लाइन्टले एउटा पार्टिकुलर वेबसाइटमा कनेक्ट गर्छ, कनेक्ट गर्दा के को आधारमा कनेक्ट गर्छ? Client server architecture. Client server आर्किटेक्चरमा use हुने प्रोटोकल भनेको HTTP protocol. HTTP protocol use गरेर क्लाइन्टले सर्भरसित कनेक्सन गर्छ। त्यो क्लाइन्टले सर्भरसित कनेक्सन गर्दाखेरिमा हाम्रो के के कुराहरू हुन्छ त? यसको लोकल पोर्ट नम्बर कति हुन्छ हैन, एचटिटिपी को थ्रुबाट कनेक्सन गरे भने एचटिटिपी को पोर्ट नम्बर कति हुन्छ, अनि त्यसपछि यसको लोकल एड्रेस कति हुन्छ, सर्भरको एड्रेस कति हुन्छ, यी कुराहरूलाई चाहिँ हामीले फोकस गरेर हेर्छौँ। त्यही भएर पहिलो प्रोग्राम हामीले यहीँबाट सुरु गऱ्यौँ। पहिलो प्रोग्राममा हामी के हेर्छौँ त यसमा ल अब के गर्न खोजिरहेको छौँ, this is the client. हाम्रो ब्राउजर छ, यो हाम्रो ब्राउजर छ। ब्राउजरबाट हामीले के टाइप गरिरहेको छौँ त? www dot जस्तै ksc.edu.np। हामीले यो वेबसाइट, हाम्रो कलेजको वेबसाइट हामीले एक्सेस गर्न खोजिरहेको छौँ। भनेपछि क्लाइन्टले यो हाम्रो सर्भरमा भएको इन्फर्मेसन यसलाई हामीले कनेक्सन गर्नु पर्यो। त्यही भएर युआरएल हामीले के दियौँ त? URL equal to www.ksc.edu.np भनेर दियौँ। यसमा हाम्रो के के छ? प्रोटोकलको इन्फर्मेसन छ, होस्ट नेमको इन्फर्मेसन छ, अरू फाइल नेम र पोर्ट नम्बरहरू अहिले राखेका छैनौँ। अब यो क्लाइन्ट र सर्भरको बिचमा हामीले कनेक्सन के को आधारमा गरिरहेको छौँ त भन्दा बाई युजिङ HTTP protocol. यसको डिफल्ट पोर्ट नम्बर भनेको कति हुन्छ? 80 हुन्छ हैन। तिमीले HTTPS गऱ्यो भने अर्को हुन्छ हैन, तिमीले FTP गर्न खोज्यो भने अर्को पोर्ट नम्बर हुन्छ। भनेपछि डिफ्रेन्ट टाइपको पोर्ट नम्बरहरू हामीले युज गर्छौँ। अब क्लाइन्टले सर्भरसित कनेक्सन गर्दाखेरि TCP use गरिरहेको छ, अहिलेसम्म UDP use गरिरहेको छैनौँ हामीले। TCP use गर्दाखेरि के युज हुन्छ त? क्लाइन्टले कनेक्सन गर्न यहाँ युज गर्ने उसको क्लासको नाम के हो त? Socket class. सर्भरले युज गर्ने क्लासको नाम के हो? सर्भर सकेट क्लास हैन। त्यही भएर अहिले हामीले एउटा मात्रै साइड हेरिरहेको भएर हामीले के गर्छौँ, सकेट क्लास युज गरेर अब हामीले कनेक्सन गर्छौँ। कनेक्सन गर्दा क्लाइन्टले के गर्छ? कनेक्ट भन्ने मेथड युज गर्छ। जहिले पनि क्लाइन्टले कनेक्ट भन्ने मेथड युज गर्छ, सर्भरले एक्सेप्ट भन्ने मेथड युज गर्छ। एक्सेप्ट भनेपछि क्लाइन्टले कनेक्सन गर्छ, के को आधारमा कनेक्सन गर्छ त भन्दाखेरि सर्भरसित कनेक्सन गर्छ, सर्भरको एड्रेस र सर्भरको पोर्ट नम्बर लिएर। यसमा सर्भरको एड्रेस कसरी गरिरहेछ त? आइनेट एड्रेसले के गरिरहेछ, यो पार्टिकुलर जुन हामीले ksc.edu.np भनेर दिइरहेछौँ त्यसको आइपी एड्रेस निकालिरहेछ हैन। आइनेट एड्रेसले के गर्ने भयो? आइनेट एड्रेसले पार्टिकुलर युआरएल को आइपी एड्रेस दिन्छ। भनेपछि यसले आइपी एड्रेस दियो हैन, र त्यो आइपी एड्रेसको आधारमा र हामीले एउटा कुनै कनेक्सन पोर्ट नम्बर, यो पोर्ट नम्बर भनेको के हो त? युजर डिफाइन्ड पोर्ट नम्बर भयो, यो डिफल्ट पोर्ट नम्बर भयो, यो युजर डिफाइन्ड पोर्ट नम्बर। क्लाइन्टले पनि 5000 पोर्ट नम्बर युज गर्यो, यसले पनि 5000 number port number use गर्यो। कनेक्सन गर्दा बिचको मिडियममा चाहिँ पोर्ट नम्बर कति युज गर्यो त? 80 युज गर्यो। यसरी चाहिँ उसले इन्फर्मेसनहरू कनेक्सन गर्यो। यति गरिसकेपछि क्लाइन्टदेखि सर्भरसम्म हाम्रो इन्फर्मेसनहरू कनेक्ट भयो। अब यो कनेक्ट हुँदाखेरिमा के के प्यारामिटरहरू हुन्छ त भनेर हामीले जावा प्रोग्रामबाट डिस्प्ले गर्न खोजिरहेको है। त्यही भएर यो कनेक्सन गर्दाखेरि हाम्रो डिस्प्ले गर्ने प्यारामिटरहरू के के हुन्छ त? हाम्रो सर्भरसम्म कनेक्सन गर्दाखेरि socket dot get remote socket address भन्ने हुन्छ। यो object, socket is object हैन, यसको लागि मेथड के छ त? कुन चाहिँ सर्भरमा कनेक्टेड हो भन्नको लागि हामी चाहिँ गेट रिमोट सकेट एड्रेस भन्ने छ। यसले के दिन्छ? यसको आउटपुट के आउला? तिमीले युआरएल जे दिइरहेको छौ त्यही इन्फर्मेसनहरू डिस्प्ले गर्छ हैन, यो युआरएल। अनि सर्भरको आइपी एड्रेस लिनु छ भने हाम्रो get inet address, त्यसको यसको पार्टिकुलर आइपी एड्रेस कति हो त्यो आइपी एड्रेस लिन सक्छ है।
Get INS
गेट पोर्ट गऱ्यो भने के आउने भयो?
port number
port number, कुन चाहिँ पोर्ट नम्बर आउने भयो?
80
80 आउने भयो। कुन चाहिँ पोर्ट नम्बरबाट हाम्रो कनेक्सन गरिरहेको छ त्यो इन्फर्मेसन चाहिँ आउने भयो। Get local address, local IP address, local address आफ्नो क्लाइन्टको आइपी एड्रेस डिस्प्ले गर्ने भयो। र अनि त्यसपछि लोकल पोर्ट भनेको कुन चाहिँ पोर्टबाट यी दुईटाको बिचमा कनेक्सन गरिरहेको छ 5000।
local
भनेपछि यति कुराहरू चाहिँ हामीले देखाउनु पर्यो है। त्यही भएर यो पार्टिकुलर एक्जाम्पल यो अहिले प्रोग्रामको एउटा पार्ट मात्र देखाएको, तिमीले माथिपट्टि हेडर र इन्फर्मेसनहरू पनि लेख्नु पऱ्यो, क्लास डिफाइन गर्नु पऱ्यो हैन, इन्क्लुडको इन्फर्मेसनहरू राख्नु पऱ्यो। यति गरेपछि र यो चाहिँ जुन प्रोग्राम लेख्छ, प्रोग्राम लेखेको इन्फर्मेसनलाई अलिकति एक्सप्लेन पनि गर्नु पऱ्यो, ठिक छ। ल, पहिलो काम हामीले यो गर्यौँ है। अब बोर्डमा सोधेको नेक्स्ट क्वेसन छ, define socket, differentiate between TCP sockets and UDP sockets है। युडिपी सकेट हामीले एकछिनपछि सुरु गर्छौँ, टिसिपी सकेट हामीले पढि नै सकेका छौँ। सकेट भन्नाले के बुझिन्छ? Socket is simply means the end point for communication. दुईटाको बिचमा एन्ड पोइन्टको आधारमा के को आधारमा हामीले कम्युनिकेट हुन्छ?
Port number.
Port number र IP address, Exactly हैन।
IP address.
पोर्ट नम्बर र आइपी एड्रेसको आधारमा हामीले कनेक्सन गर्छौँ भने चाहिँ this is called the socket. अब टिसिपी सकेट र युडिपी सकेट भनेर भन्यो भने टिसिपी सकेट हामीले यहाँ अगाडि पनि पढिसकेका छौँ। टिसिपी सकेट र युडिपी सकेट के के फरक हुने भयो?
टिसिपीले अब
टिसिपी भन्ने बित्तिकै रिलायबल हैन, कनेक्सन ओरिएन्टेड हो, कनेक्सन ओरिएन्टेड, त्यसपछि फ्लो कन्ट्रोल, एरर कन्ट्रोल हैन, ग्यारेन्टी डेलिभरी, अरू के के हुन्छ?
रिलायबल रिलायबल हो।
रिट्रान्समिसन हैन। यी कुराहरू चाहिँ टिसिपी सकेटमा युज हुन्छ। तर युडिपीले के गर्छ? यी कुनै पनि गर्दैन, अनरिलायबल हुन्छ हैन, कनेक्सन लेस हुन्छ, यी कुनै पनि एरर कन्ट्रोल, फ्लो कन्ट्रोल केही पनि गर्दैन, अर्डर मेन्टेन गर्दैन।
कनेक्सनले कन्ट्रोल गर्दैन।
यसले के गर्छ? मेन्टेन अर्डर गर्छ।
अर्डर
भनेपछि यी कुराहरू चाहिँ हामीले टिसिपी सकेटमा युज गर्छौँ। अब टिसिपीमा नर्मल्ली हामीले कुनै सेक्योर इन्फर्मेसन पठायो भने पुग्छ भन्ने कुरो ग्यारेन्टी हुन्छ। जस्तै मानौ मैले ए पार्टीदेखि लिएर बी पार्टीसम्म पठाएँ भने यसले के गर्छ? एउटा कुनै इन्फर्मेसन जस्तै मैले ए भनेर पठाएँ भने ए को एक्नोलेजमेन्ट आउँछ हैन, फेरि ए को एक्नोलेजमेन्टको फेरि एक्नोलेजमेन्ट आउँछ। यसलाई हामीले के भन्छौँ? थ्री वे ह्यान्डसेक भनेर भन्छौँ। यी कुराहरू यसले मेन्टेन गर्छ। यसले गर्दा के भयो त भन्दाखेरि ए पुग्यो कि पुगेन, ए भन्ने प्याकेट पुग्यो कि पुगेन भन्ने कुरा कन्फर्म भयो। यदि कुनै कारणले मैले अर्को एउटा बी भन्ने प्याकेट पठाएँ, कुनै कारणले पुगेन भने के गर्छ? सर्टेन टाइमसम्म कुर्छ हैन, जब टाइम आउट हुन्छ फेरि उसले रिसेन्ड गर्छ।
Time out.
भनेपछि यसको मतलब के हो त? पहिला एउटा पठाउँछ, पछि अर्को पठाउँछ। अब यो इन्डिभिजुअल पठाउने एउटा मेकानिजम भयो। मल्टिपल पठाउने मेकानिजम के हुन्छ त? स्लाइडिङ विन्डोबाट पठाउँछ हैन, उसले मल्टिपल स्लाइडिङ विन्डोबाट पठाउँछ।
Sliding
त्यही भएर कनेक्सन इस्टाब्लिसमेन्ट गर्छ। कनेक्सन इस्टाब्लिसमेन्ट गर्नेको मतलब चाहिँ अब त्यो एन्डसम्म हाम्रो कुनै पनि डिस्टर्ब हुँदैन भन्ने कुराहरू डिफाइन गरिदिन्छ। एरर कन्ट्रोल डिफ्रेन्ट तरिकाको एरर कन्ट्रोल मेकानिजमहरू युज गर्छ। सिआरसी भयो हैन, अब चेकसमको कुराहरू थियो, इभन सिम्पल प्यारिटीकै कुराहरू छ, ती कुराहरू गर्छ। रिट्रान्समिसन कसरी गर्छ?
Transmission
acknowledgement
acknowledgement.
Acknowledgement दिन्छ हैन। तर यो कुरामा जस्तै ARQ automatic repeat request हैन, एआरक्यूको थ्रुबाट गर्छ। जस्तै मानौ तिमीले एउटा स्लाइडिङ विन्डोबाट पठाइरहेको छौ, यहाँबाट स्लाइडिङ विन्डोबाट पठाइरहेको छौ, एउटा विन्डो 1 2 3 4 हैन, चारवटा विन्डो छ। मानौ तिम्रो 2 नम्बरको जुन फ्रेम छ यसमा फल्ट आयो भने दुईटा मेकानिजमबाट उसले रिट्रान्समिट गर्छ। एउटा चाहिँ 2 देखि बाँकी सबैलाई रिट्रान्समिट गर्छ, एउटा तरिका, एउटा चाहिँ जहाँ छ त्यसलाई मात्रै गर्छ हैन, सेलेक्टिभ रिपिट हैन, यिनीहरू चाहिँ एआरपीहरू यसले मेन्टेन गर्छ।
एउटा चाहिँ जहाँनिर पठाएको त्यहीँबाट
अब युडिपी चाहिँ नर्मल्ली फास्ट हुन्छ, किन फास्ट हुन्छ ट्रान्समिसन?
यसमा त्यो एक्नोलेजमेन्टको लागि कुर्नु पर्दैन, त्यही भएर।
पर्दैन।
एक त एक्नोलेजमेन्ट गर्दैन, ठिक छ।
कनेक्सन लेस अब कहीँ पठाएको छ भने
तिमीहरूले हेडरहरू हेरेका छौ, टिसिपीको हेडर र युडिपीको हेडर
हेरेको छ।
हैन, कुन चाहिँको ठुलो हुन्छ?
टिसिपीकै हो।
टिसिपीको ठुलो हुन्छ हैन। युडिपीलाई चाहिँ के हो, रिट्रान्समिसन बिट चाहिँदैन, फ्ल्याग बिटहरू चाहिँदैन, पुगेको पुगेन चाहिँदैन हैन, उसको ओभरहेड कम हुन्छ। भनेपछि थोरै ओभरहेडको कारणले गर्दाखेरि युडिपीको प्याकेटहरू फास्ट हुन्छ।
फास्ट
उसलाई चाहिँ जुन रुटबाट गए पनि भयो, यही रुट फलो गर्नुपर्छ भन्ने पनि छैन हैन। त्यही भएर यी कुराहरूले गर्दा युडिपीको इन्फर्मेसन चाहिँ फास्ट हुन्छ।
कन्सर्न
अब लास्ट टाइम हामी टिसिपीको प्रोग्राम हेऱ्यौँ भने आज हामी युडिपीको प्रोग्राम हेर्छौँ। युडिपीबाट कसरी सकेटको इन्फर्मेसनहरू हामी पठाउन सक्छौँ भन्ने कुराहरू हेर्छौँ। त्यहाँभन्दा पहिला connection oriented, reliable delivery, stream based. Stream based भनेको म्यासेजहरू कन्टिन्युसली सेन्ड हुनेलाई हामी स्ट्रिम बेस्ड भनेर भन्छौँ।
बन्द गरेर
Error checking, recovery, flow control, यी कुराहरू हाम्रो
अन छ कि बन्द गरेर
टिसिपीमा भयो। नर्मली कहाँ युज गर्छौँ? जहाँ हामीलाई सेक्योर इन्फर्मेसन, वेब, इमेल हैन, यी कुराहरू जस्तै फाइल ट्रान्सफर, यी कुराहरूमा गर्छौँ भने युडिपीमा चाहिँ जस्ट अपोजिट हुने भयो। युडिपीमा के के हुने भयो त? कनेक्सन लेस, अनरिलायबल हैन। अहिलेको स्ट्रिम बेस्ड थियो भने यो म्यासेज बेस्ड हो हैन। भनेको मतलब अहिलेकोमा चाहिँ स्ट्रिम एउटै फ्लोमा गइरहेको हुन्छ भने यसमा चाहिँ म्यासेज बाई म्यासेज एउटा यताडि गइरह, एउटा अर्कोतिर गइरहेको हुन्छ है। अनि लो ओभरहेड, यही कारणले गर्दा फास्टर डाटा ट्रान्समिसनहरू हुन्छ, न एरर कन्ट्रोल हुन्छ न फ्लो कन्ट्रोल हुन्छ है। त्यो भएर नर्मली कहाँ युज हुन्छ त? भिडियो स्ट्रिमिङहरू, लाइभ स्ट्रिमिङ, जस्तै तिमीहरूको क्रिकेट लाइभ आइरहेको हुन्छ हैन, फुटबल लाइभ आइरहेको हुन्छ, त्यहाँ के हुन्छ, उसले एउटा प्याकेट पुग्यो कि पुगेन फेरि रिट्रान्समिसन कुरेर बस्दैन ऊ हैन, उसको काम पठाइरहने हो, जति धेरै पठायो उति बेटर हैन।
ब्रोडकास्ट
सानो सानो प्याकेटहरू हुन्छ, जति धेरै पठायो उति धेरै गर्न सकिन्छ। ल, यी कुराहरू अहिलेकोमा हामीले हेऱ्यौँ है। अब हामी चेक गर्छौँ युडिपीबाट कसरी डेटाहरू ट्रान्सफर गर्न सकिन्छ है। ल, सकेट प्रोग्रामिङ युजिङ युडिपी। ले अघि टिसिपीबाटै मैले सुरु गरेँ। क्लाइन्ट थियो, सर्भर थियो।
सर्भर
क्लाइन्टको लागि के थियो क्लास याद छ? युज गर्ने सकेट भन्ने क्लास थियो।
ए
यसमा के थियो? सर्भर सकेट भन्ने थियो हैन, सर्भर सकेट भन्ने क्लास थियो।
सर्भर
क्लाइन्टले कनेक्सन गर्दा आइपी एड्रेस र पोर्ट नम्बरको थ्रुबाट एक्सेस गर्थ्यो।
पोर्ट नम्बर
सर्भरले के गर्थ्यो? सिम्पली पोर्ट नम्बर मात्र लिन्थ्यो, किनभने क्लाइन्टबाट रिक्वेस्ट गइसक्यो। क्लाइन्टमा युज हुने मेथड कनेक्ट भन्ने मेथड युज गर्थ्यो क्लाइन्टले कनेक्सन गर्दाखेरि। सर्भरले के गर्छ? एक्सेप्ट भन्ने मेथड युज गर्छ। यो भयो हाम्रो टिसिपीको लागि। अब युडिपीको लागि के हुन्छ त भन्दाखेरि युडिपीबाट डाटा ट्रान्समिट गर्दा युडिपी भनेको डाटाग्राम हुन्छ है, डाटाग्रामको इन्फर्मेसन हो। त्यही भएर डाटाग्राम सकेट र डाटाग्राम प्याकेट भन्ने दुईटा युज हुन्छ। के हुन्छ? डाटाग्राम सकेट क्लास र datagram packet class. Datagram packet class यिनीहरू चाहिँ हाम्रो युज हुन्छ। यसको थ्रुबाट हाम्रो क्लाइन्ट र सर्भरको बिचमा कम्युनिकेसन हुन्छ। अब यो चिज गर्नलाई पनि हामीलाई के चाहिन्छ त? IP address plus port number, यी दुईटै कुराहरूलाई हामीलाई चाहिन्छ, किनभने युडिपी थ्रुबाट पनि हामीले के गर्दैछौँ? कनेक्सन चाहिँ गर्दैछौँ है। त्यही भएर आइपी एड्रेस र पोर्ट नम्बरको थ्रुबाट यसरी हामीले कनेक्सन गर्छौँ। ल, अब मैले एकैचोटि प्रोग्राममै गएँ। ले फर्स्ट इन्फर्मेसन हामीले के गर्न खोजिरहेको छौँ? सेन्ड गर्न खोजिरहेको छौँ। एउटा सेन्डिङ साइड भयो, एउटा रिसिभिङ साइड भयो। सेन्डर साइडमा हामीले सिम्पली अब हेर, जाभाको जति पनि नेटवर्किङसित रिलेटेड इन्फर्मेसनहरू कुन चाहिँ प्याकेजमा आउँछ त?
के छ?
जाभाको नेटवर्किङसित रिलेटेड क्लासहरू कुन चाहिँ प्याकेजमा आउँछ?
java.net
java.net.asterisk हैन। जति पनि छन् हामीलाई चाहिने त्यो सबै प्याकेज केमा आउँछ? java.net.asterisk आउँछ। लिएर अब तिमीले पठाउन खोज्दाखेरि, तिमीले सेन्डिङ गर्न खोज्दाखेरि यसले रिसिभ गर्न खोजिरहेको छ, सेन्डिङ गर्न खोज्दाखेरि सेन्डिङ साइडमा हामीलाई के आउँछ त? डाटाग्राम सकेटको हामीले एउटा क्लास बनाउँछौँ। डाटाग्राम सकेटको क्लास के बनायौँ? डिएस भनेर बनायौँ हैन। अब स्ट्रिङ यहाँ सेन्डरदेखि रिसिभरसम्म स्ट्रिङ के पठाउन खोजिरहेछौँ? Welcome Java भनेर पठाउन खोजिरहेछौँ।
Welcome Java भनेर सेन्डरले पठाउँछ, रिसिभरले के गर्छ त त्यो चिजलाई डिस्प्ले गरिदिन्छ। भनेपछि अब के टेक्स्ट पठाउने हो त्यो टेक्स्ट पनि हामीले लेख्यौँ, क्लास पनि डिफाइन गर्यौँ। अब हामीलाई के गर्नु पर्यो, कनेक्ट गर्नु पर्यो। कनेक्ट गर्दाखेरि हामीलाई के चाहिन्छ त, पहिलो कुरो डाटाग्राम प्याकेट भन्ने चाहिन्छ। अघि डाटाग्राम सकेट बनायो, अब डाटाग्राम प्याकेट भन्ने चाहियो। डाटाग्राम प्याकेटले के के इन्फर्मेसनको आधारमा पठाउँछ त, डेटाग्राम सकेटको अब्जेक्ट चाहियो हैन, अनि कुन आइपी एड्रेसमा पठाउने, सर्भरको आइपी एड्रेस चाहियो, कुन पोर्ट नम्बरमा पठाउने त्यो चाहियो, र कति लेन्थ पठाउने, सबै लेन्थ पठाउने हो कि थोरै लेन्थ पठाउने हो हैन, पुरै स्ट्रिङमा भएको सबै पठाउने हो कि नपठाउने हो, त्यो इन्फर्मेसनहरू चाहिँ चाहियो। त्यही भएर डाटाग्राम प्याकेटमा हामी के पठाउँछौँ त, स्ट्रिङ कुन चाहिँ स्ट्रिङ पठाउने हो भनेपछि welcome Java भन्नेवाला स्ट्रिङ पठाउँदैछौँ। त्यसको कति लेन्थ पठाउने हो, सबै पठाउने हो कि आधी पठाउने हो कि ट्रङ्केट गरेर अथवा बिचको मात्रै पठाउने हो कि, त्यो इन्फर्मेसन कति पठाउने हो हैन। त्यसपछि के को थ्रुबाट पठाउने, कुन आइपी एड्रेसमा पठाउने, सर्भर, यो सर्भरको आइपी एड्रेस हो। अहिले हामीले जुन करेन्टली गरिरहेको प्रोग्राममा अहिले चाहिँ हाम्रो क्लाइन्ट पनि हाम्रैमा छ, सर्भर पनि हाम्रैमा छ, त्यही भएर लोकल होस्ट हुने भयो। नभए कुन चाहिँ एड्रेसमा पठाउने र पोर्ट नम्बर कतिमा पठाउने, यो पोर्ट नम्बर चाहिँ के हुनु पऱ्यो, फिक्स्ड हुनु पऱ्यो एउटै। यसको 3000 छ भने यसको पनि त्यही 3000 हुनु पऱ्यो। यो चाहिँ के भयो त, युजर डिफाइन्ड पोर्ट नम्बरहरू भयो, रिजर्भ हुनु चाहिँ भएन है, 0 देखि 1023 सम्म चाहिँ हुनु भएन। त्यही भएर यो पोर्ट नम्बर यसको आधारमा हामीले पठाउँछौँ। यति गरिसकेपछि अब क्लाइन्ट साइडले के गर्यो, सेन्ड गर्यो। यो क्लाइन्ट साइडले सेन्ड गर्यो। यति गरेपछि हाम्रो इन्फर्मेसन यता पुग्यो हैन। फर्स्ट पार्ट हामीले सक्यौँ। अब सेकेन्ड पार्टमा के गर्नु पर्यो त, यसले रिसिभ गर्नु पर्यो र डिस्प्ले गर्नु पर्यो हैन। रिसिभ गर्न र डिस्प्ले गर्नलाई पनि रिसिभरले यो पोर्ट नम्बरको थ्रुबाट डेटा रिसिभ गर्नु पर्यो हैन, स्ट्रिङ रिसिभ गर्नु पर्यो, त्यो स्ट्रिङलाई डिस्प्ले गर्नु पर्यो। भनेपछि हामीले सर्भर साइडमा अब हेरौँ, अब सर्भर साइडमा हामीले के गर्छौँ त, रिसिभिङ साइडमा डाटाग्राम सकेटले यही 3000 पोर्ट नम्बर युज गरेर रिसिभ गर्यो डाटाग्राम सकेट हैन, एउटै पोर्ट नम्बर भयो। अनि अब उताबाट रिसिभ गरेको इन्फर्मेसनलाई त स्टोर गर्नु पर्यो नि बफरमा हैन। त्यो स्टोर गर्नलाई उसले एउटा एरे बनायो हैन, यति साइजसम्मको उसले एरे बनायो, उताबाट आएको इन्फर्मेसनलाई उसले के गर्यो, बफरमा लगेर राख्यो बाई युजिङ डेटाग्राम प्याकेट। डेटाग्राम प्याकेटमा त्यो बफरमा राख्यो, यति साइजसम्मको इन्फर्मेसन राख्यो भनेपछि त्यो इन्फर्मेसन गएर हाम्रो जुन डिपी भन्ने अब्जेक्ट छ त्यहाँ गएर बस्यो। अब त्यो अब्जेक्टलाई उसले के गर्यो त, रिसिभ गर्यो। यहाँ सेन्ड गरेको थियो, यसले के गर्यो, रिसिभ गर्यो। तिमीले याद गर, तिमीले टिसिपीमा के हुन्थ्यो, हाम्रो कनेक्ट मेथड र एक्सेप्ट मेथड हुन्थ्यो। युडिपीमा के हुन्छ, सेन्ड मेथड र रिसिभ मेथड हैन। यो मेथडको थ्रुबाट यसले एक्सेप्ट गर्छ। यति हाम्रो रिसिभ गरिसकेपछि अब त हाम्रो नेक्स्ट पार्ट भनेको त डिस्प्ले गर्ने। अब त्यो इन्फर्मेसन कति डिस्प्ले गर्ने त, जस्तै उसले के गर्न खोजिरहेछ, सबै डेटा रिसिभ गर्यो, पहिलो लेनदेखि लिएर म्याक्सिमम लेनसम्म उसले डिस्प्ले गर्यो भनेपछि सबै डिस्प्ले गर्यो हैन। होइन तिमीलाई मलाई आधी मात्रै डिस्प्ले गर्छु भने पनि यहीँबाट तिमीले मिलाउन मिल्छ है। भनेपछि उसले आएको इन्फर्मेसन सबै डिस्प्ले गर्यो, system dot out dot print string भनेपछि अब हाम्रो रिसिभर साइडमा के हुने भयो त, यहाँबाट पठाएको जे पठाएको थियो त्यो इन्फर्मेसन डिस्प्ले हुने भयो हैन। तिमीले प्रोग्रामलाई रन गर्यो भने ऊ त्यो डिएस सेन्डर गर्यो, सेन्डिङ गर्यो, रिसिभर गर्दाखेरि के हो त, welcome Java भनेर इन्फर्मेसनहरू आयो। त्यहाँदेखि यसरी चाहिँ तिमीले युडिपीको थ्रुबाट सकेट प्रोग्रामिङको कम्युनिकेसनहरू गराउन सक्छौ। ठिक छ। ल आजलाई ल्याबमा के गर, यही प्रोग्राम ट्राई गर अनि ल्यापटपमा र यही प्रोग्रामको आउटपुट निकाल है त। ल गर।
It works.